शैतानले पनि उकास्छ, बोल न बोल भन्छ, जवाब दे न दे भन्छ। अनि बुढाले एक जवाब दिइसक्दा बुढीले एक जवाब, त्यहाँबाट बिचमा नानी पनि उठेर आउँछ, त्यहाँबाट कुनै के के हुन्छ। बुढाबुढीमा डिभोर्स भएको कारण त्यही हो, छोराछोरी र आमाबाबुमा अनबन भएको कारण त्यही हो, कोर्टमा मुकदमा भएको कारण त्यही हो, अनि देश देश झगडा परेको कारण त्यही हो। अनि देश देश झगडा परेर अन्तर्राष्ट्रिय आज कोर्टमा पुग्छ, इन्टरनेसनल कोर्ट अफ जस्टिसमा पुग्छ। अनि त्यो गोला बारुद बनाएको कारण त्यही हो, आर्मीहरू ट्याङ्क ट्याङ्क लिएर हिँडेको कारण त्यही हो। किनभने कोही पनि चुप लाग्न सक्दैन, कोही पनि चुप लागेर बस्न सक्दैन, कोही पनि प्रभु यीशु मसीह हिँडेको बाटोमा हिँड्न चाहँदैन। बाइबलै मात्रै पढेँ, बाइबलै मात्रै पढेँ, गीतै मात्रै सिकेँ, बाजा बजाएको मात्रै मन पऱ्यो, स्पेसल मिटिङ मात्रै एटेन्ड गरेँ, तर यो इस्युलाई पछ्याउनको लागि चाहिँ आज मैले आँट गरेको थिइनँ। अनि घरमा हामी बुढाबुढी डिस्कस परिहाल्थ्यो, नानीहरूसँग डिस्कस परिहाल्थ्यो, अफिसमा एक कान दुई कान अर्काको कुरा भइहाल्थ्यो। अनि म एक दिन थाकेँ, मेरो क्रिस्चियनिटीदेखि म थाकेँ, प्रभु मलाई बाइबल पढेर हुँदैन, मलाई तपाईँसँग पछ्याउनुपर्छ, मलाई त्यो जीवन दिनुहोस्, जहाँ चुप लाग्नुपर्छ म चुप लाग्नुपर्छ, खुदा दिएका खटिया उप हुँदैन, प्र्याक्टिस गर्नुपर्छ चुप लाग्नको लागि, रुनुपर्छ, भोकाउनुपर्छ, तिर्खाउनुपर्छ। अनि मैले बोलेको कुराले भरे पिता खुसी हुनु भएन भने भनेर सोच्नुपर्छ। अनि सोचेपछि हामी कम्ती बोल्ने हुन्छौँ, चाहिँदो बोल्ने हुन्छौँ, अनि प्रभु यीशु मसीह जस्तो मात्रै बोल्ने हुन्छौँ। अनि हामीले बोलेको कुरामा गहनता हुन्छ, नभए त्यहाँ ठट्टा गरे, त्यहाँ रेला गरे, त्यहाँ कललल हाँस्यो, त्यहाँ इत्रियो, त्यहाँनिर 10वटा गफ गऱ्यो, अनि त्यो मान्छेले आएर प्रभुको वचन दियो भनेदेखि त्यो थोत्रे मुखलाई पहिल्यै प्रभु शैतानले युज गरेर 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 थोत्रे बनाएको हुन्छ। अनि त्यहाँबाट फेरि तपाईँले प्रभुको कुरा भनेर बोल्यो भने पत्याउँदै पत्याउँदैन, किनभने तपाईँको मुखले अघिबाटै धेरैवटा थोत्रे कुरा गरिसकेको हुन्छ। प्राणभित्र इच्छा हुन्छ। अनि जब क्रिस्चियनको इच्छा चाहिँ पिताको इच्छा या मेरो इच्छा, यहाँ म जवाब दिउँ या नदिउँ, यहाँ धेरै कुरा गरौँ या नगरौँ, यो बोल्दा पिताको महिमा हुन्छ या हुँदैन भनेर प्रतिदिन प्रति घडी प्रति पोला उसले एकदम याद गरेन भनेदेखि चाहिँ याद गर्नुहोस्, पिताको महिमाको लागि बाँचेको हुँदैन हो। अलिकति आक्रोश आउनुपर्छ, जवाब दिइहाल्छ। अनि उसले क्रिस्चियन डक्ट्रिन चाहिँ जानेको हुन्छ। डक्ट्रिन जानेर केही पनि हुँदैन, भित्र आत्मामा प्राणमा पिताको निम्ति जिउनुपर्छ जति बेलै। अनि त्यसरी जिउनु पर्दा प्राण मडारिन्छ, प्राणभित्र इच्छा हुन्छ, मडारिन्छ। सानो कुरा याद गर्नुहोस्, भरे घरमा गएर प्र्याक्टिस गरिहाल्नुहोस्। अघि मैले भनेको कुरा तपाईँ धेरैले बिर्सिनु भयो होला। लु भरेदेखि घरमा गएर एकछिन डक्ट्रिन राख्नुहोस्, डक्ट्रिन दुनियाँले जानेको हुन्छ, तर भरे घरमा गएर सबै कुराको लागि धन्यवाद दिने प्र्याक्टिस गर्नुहोस्। यति साह्रो पर्छ, यति जटिल हुन्छ, तपाईँ आत्माले भरिनुपर्छ, तपाईँले बलिदान दिनुपर्छ, तपाईँले धेरैवटा कुरा परित्याग गर्नुपर्छ। किनभने रोटी डढ्दा पनि धन्यवाद, दुध डढ्दा पनि धन्यवाद, स्कुटरको टायर पङ्चर हुँदा पनि धन्यवाद भनेको छु मैले, लुगा भिज्दा पनि धन्यवाद। अनि यो जीवन जिउनु भयो भने मात्रै एफिसी 5 अध्यायको 20 पदको गेटबाट पार भएर जानुहुन्छ। एफिसी 5:20बाट पार भएर जानुभयो भने मात्रै फिलिपी 2:14 गेटमा आइपुग्नुहुन्छ, बिना गनगनको जीवन हुन्छ। फिलिपी 2:14 गेटबाट पार भएर गयो भने मात्रै जति बेलै फिलिपी 4:4 आनन्दित जीवन हुन्छ। अनि त्यो जीवनबाट पार भएर गयो भने मात्रै त्यो क्रिस्चियनले जहिले पनि प्रभुको महिमाको लागि बाँचेको हुन्छ। अब त्यस्तै प्रकारले त्यसरी पितालाई खुसी पार्ने भनेदेखि चाहिँ इच्छा जुत्छ। इच्छा जुत्दा भरेदेखि घरमा याद गर्नुहोस् है, अब भरेदेखि अब एकछिनदेखि तपाईँलाई केही कुरा बोलौँ बोलौँ लाग्छ, त्यति बेला तपाईँले जहिले याद गर्नुपर्छ, मैले यो कुरा भन्नुभन्दा अगाडि म पहिला सोध्छु, यो कुराको बारेमा केही कुरो बखान गर्नुभन्दा अगाडि सोध्छु, मैले यसरी बोलौँला भरे पाप होला, अनि मेरो पितालाई दुखित होला, मेरो पितालाई महिमा नपुग्ला, अनि मैले बोलेको कुराले भरे पिता खुसी हुनु भएन भने भनेर सोच्नुपर्छ। अनि सोचेपछि हामी कम्ती बोल्ने हुन्छौँ, चाहिँदो बोल्ने हुन्छौँ, अनि प्रभु यीशु मसीह जस्तो मात्रै बोल्ने हुन्छौँ। अनि हामीले बोलेको कुरामा गहनता हुन्छ, नभए त्यहाँ ठट्टा गरे, त्यहाँ रेला गरे, त्यहाँ कललल हाँस्यो, त्यहाँ इत्रियो, त्यहाँनिर 10वटा गफ गऱ्यो, अनि त्यो मान्छेले आएर प्रभुको वचन दियो भनेदेखि त्यो थोत्रे मुखलाई पहिल्यै प्रभु शैतानले युज गरेर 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 थोत्रे बनाएको हुन्छ। अनि त्यहाँबाट फेरि तपाईँले प्रभुको कुरा भनेर बोल्यो भने पत्याउँदै पत्याउँदैन, किनभने तपाईँको मुखले अघिबाटै धेरैवटा थोत्रे कुरा गरिसकेको हुन्छ। एउटा कुरा। त्यसले गर्दा अब भरेदेखि घरमा जाँदा हेर्नुहोस् है, प्र्याक्टिस गर्नुहोस् हो कि हेर्नुहोस्, भरेदेखि घरमा गइसकेपछि भोलिदेखि तपाईँलाई केही कुरा बोलौँ बोलौँ जस्तो लाग्छ, जवाब दिउँ दिउँ जस्तो लाग्छ, त्यति बेला तपाईँले होइन, मैले पितालाई खुसी पार्नुपर्छ, पिताले मलाई हेरिरहनु भएको छ, यो कुरा बोल्नु र भरे अनर्थ होला, ज्यादा बोल्दा पाप हुन्छ भनेर त्यति हेका राखेर तपाईँ जति बेला म पितालाई खुसी पार्छु भनेर उहाँमा केन्द्रित भएर बाँच्न चाहनुभयो भने तपाईँले आफूलाई स्टप गर्नुपर्छ। स्टप गर्नुपर्दा हुनसक्छ तपाईँलाई श्रीमतीले कडा प्रकारले बोलिन् होला, छोराछोरीले इज्जत गरेनन् होला, बुढाले बुढीलाई अलिकति कस्तो खस्रो प्रकारले जवाब दियो भनेदेखि त्यति बेला तपाईँ चुप लगाएर बस्नुभयो भनेदेखि कति लाठी बुढी रहेछ हौ, जवाब नदिएको, मुखभरिको जवाब दिनु पर्दैन, साह्रै लाठी टेक्छ नै टाउकामा भनेर अर्को उकास्ने पनि आउला। किनभने यहाँनिर प्रभु यीशु मसीहलाई पनि उकास्ने आयो। आउनुहोस् त मत्तीको किताबमा।
तर ती श्रीमतीले, ती श्रीमानले चाहिँ किन तिमी गम्भीर भएर चुप लागेर बस्यौ भन्दा, म चाहिँ फर्स्ट चाहिँ घरको बुढा होइन। सुन्नुहोस् फेरि, म चाहिँ फर्स्ट चाहिँ घरको बुढा होइन, फर्स्ट चाहिँ म चाहिँ क्रिस्चियन हो, म चाहिँ उहाँको महिमाको लागि बाँचेको र पृथ्वी तलमा बाँच्दाखेरि चाहिँ उनको जोडा हुनको लागि चाहिँ यो घरको बुढा भएको म। काम चाहिँ फल्ना कम्पनीमा गर्छु हात र मुख जोड्नको लागि, तर मेरो खास व्यवसाय चाहिँ पितालाई महिमा पुर्याउने हो भनेपछि उसले आत्मामा जति गरे पनि पितालाई खुसी पार्नको लागि उसले केही आक्रोश, केही कुशब्दहरू सहनुपर्छ। सहनुपर्दा उसको अनुहार रातो होला, तर मान्छेले लट्ठा लाटा बुढा भएर यसरी नबोलेको, बुढीले टाउकोमा टेक्छिन् भनेर भन्ला पनि, प्रभु येशू मसीहलाई पनि त्यसो भन्यो। तर यथार्थमा चाहिँ त्यो बुढाले, त्यो बुढीले चाहिँ पितालाई खुसी पार्न खोजेको, त्यो कुरा चाहिँ बुझ्नुपर्छ। अनि त्यसरी क्रिस्चियन जीवन जिएन भने चाहिँ यो चाहिँ धर्म मात्रै हुन्छ। त्यसले गर्दा आउनुहोस् यो मत्तीको किताबमा, मत्तीको किताब 26 अध्यायमा आउनुहोस्, 27 अध्यायको म पढ्दैछु 11 पद। त्यसले गर्दा धेरै उकास्ने कुराहरू आउँछ। शैतानले पनि उकास्छ, बोल न बोल भन्छ, जवाब दे न दे भन्छ। अनि बुढाले एक जवाब दिइसक्दा बुढीले एक जवाब, त्यहाँबाट बिचमा नानी पनि उठेर आउँछ, त्यहाँबाट कुनै के के हुन्छ, त्यहाँबाट यो चाहिँ मान्छे बोलेको कारणले गर्दा यो कुरो चाहिँ बढ्दै बढ्दै विवाद बढ्दै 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 बुढाबुढीमा डिभोर्स भएको कारण त्यही हो, छोराछोरी र आमाबाबुमा अनबन भएको कारण त्यही हो, कोर्टमा मुकदमा भएको कारण त्यही हो, अनि देश देश झगडा परेको कारण त्यही हो। अनि देश देश झगडा परेर अन्तर्राष्ट्रिय आज कोर्टमा पुग्छ, इन्टरनेसनल कोर्ट अफ जस्टिसमा पुग्छ। अनि त्यो गोला बारुद बनाएको कारण त्यही हो, आर्मीहरू ट्याङ्क ट्याङ्क लिएर हिँडेको कारण त्यही हो। किनभने कोही पनि चुप लाग्न सक्दैन, कोही पनि चुप लागेर बस्न सक्दैन, कोही पनि प्रभु यीशु मसीह हिँडेको बाटोमा हिँड्न चाहँदैन। अनि डक्ट्रिन हुन्छ, तर बोल्ने बेलामा कसैले थाम्न सक्दैन, उनीहरूले सोच्दै सोच्दैनन् पितालाई खुसी पार्नुपर्छ भनेर। अनि सम्झेको हुन्छ पैसा दियो भने प्रभु खुसी हुनुहुन्छ, जमिन दियो भने प्रभुलाई खुसी हुनुहुन्छ। होइन होइन, संसारको सबै पैसा खोस्टा दिएर प्रभुलाई खुसी पार्न सकिँदैन। सम्पूर्ण जमिन जायदाद सबै सम्पत्ति प्रभुको, सुन चाँदी सबै उहाँको हो, उहाँकै सुन उठाएर दिएर हुँदैन। तर तपाईँ र म भित्र एउटा चुन्ने छान्ने क्षमता हुन्छ, इच्छा हुन्छ। त्यो इच्छा चाहिँ पिता तपाईँको इच्छाको छेउमा मेरो इच्छालाई चाहिँ म समर्पण गर्दैछु तपाईँलाई खुसी पार्नको लागि भनेर जब हामी चुप लाग्छौँ त्यति बेला चाहिँ यसले चाहिँ पाप हुन्छ, अधर्म हुन्छ, मलाई खुसी पार्नको लागि यसले चुपचाप लागेर बस्दैछ भनेर चाहिँ पिताले त्यो हेर्नुहुन्छ र त्यसमा चाहिँ साह्रै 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 खुसी हुनुहुन्छ। अनि त्यति बेला उकास्ने कुरा आउँछ। उकास्ने कुरा आउँदा कसैको नसुन्नुहोस्। प्रभु येशू मसीहलाई पनि उकास 11 पद। येशू राज्यपालका सामु उभिनुभयो। राज्यपालले उहाँलाई यसो भन्दै सोधे, के तिमी यहुदीहरूका राजा हौ? येशूले तिनलाई भन्नुभयो, तपाईँ नै भन्दै हुनुहुन्छ। तपाईँलाई कसैले तपाईँको नाम तिमोथी हो, म्यारी हो भन्यो भने चुप लाएर बस्नु भनेको होइन, हजुर हो भन्यो। राम्रो कुराको लागि जवाब दिनुपर्छ। तर हेर्नुहोस् अब 12 पददेखि, अनि जब मुख्य पुजारीहरू र बुढा प्रधानहरूले उहाँलाई दोष लगाए तब उहाँले एउटै जवाब दिनु भएन। तब पिलातसले उहाँलाई भने, तिनीहरूले तिम्रो विरोधमा कति धेरै कुराहरूको गवाही दिँदैछन्, के तिमी सुन्दैनौ? अनि उहाँले तिनीहरूलाई एक शब्द पनि जवाब दिनु भएन, यहाँसम्म कि राज्यपाल साह्रै छक्कै परे। हो, यो यीशुलाई चाहिँ पछ्याउनुपर्छ। यो प्रभुलाई पछ्याउँदाखेरि चाहिँ मैले पनि पहिला बाइबलै मात्रै पढेँ, बाइबलै मात्रै पढेँ, गीतै मात्रै सिकेँ, बाजा बजाएको मात्रै मन पऱ्यो, स्पेसल मिटिङ मात्रै एटेन्ड गरेँ। तर यो यीशुलाई पछ्याउनको लागि चाहिँ आज मैले आँट गरेको थिइनँ। अनि घरमा हामी बुढाबुढी डिस्कस परिहाल्थ्यो, नानीहरूसँग डिस्कस परिहाल्थ्यो, अफिसमा एक कान दुई कान अर्काको कुरा भइहाल्थ्यो। अनि म एक दिन थाकेँ, मेरो क्रिस्चियनिटीदेखि म थाकेँ। प्रभु मलाई बाइबल पढेर हुँदैन, मलाई तपाईँसँग पछ्याउनुपर्छ, मलाई त्यो जीवन दिनुहोस्, जहाँ चुप लाग्नुपर्छ म चुप लाग्नुपर्छ, जहाँ बोल्नुपर्छ त्यहाँ मात्रै म बोल्ने, अनि म यस्तो प्रकारले बोल्ने तपाईँलाई खुसी पार्ने, तपाईँ चाहिँ जति बेलै त्यो केन्द्रमा हुनुहुन्छ तपाईँलाई खुसी पार्ने। अनि मलाई प्रभुले त्यो शक्ति दिनुभयो। त्यहाँदेखि बुढाबुढी हामीहरूको यी दिनहरूमा डिस्कस त होइन, सानो कुरो अनर्थ कसैले बोल्यो भने सरी ल मैले त्यस्तो कुरा बोलिहालेँ सरी भनेर त्यहाँसम्म चाहिँ पुगेको छ। त्यसलाई भन्छ प्रोग्रेसिभ स्याङ्क्टिफिकेसन अथवा उन्नतिशील पवित्रीकरण। त्योपट्टि गएको छैन भने आज हामी झन्डै झन्डै चर्चमा चाहिँ साधु सन्तै भएको हुन्छौँ, तर बाहिर चाहिँ बेहोरा अन्तै हुन्छ। खुदा देगा खटिया उपर हुँदैन, प्र्याक्टिस गर्नुपर्छ चुप लाग्नको लागि, रुनुपर्छ, भोकाउनुपर्छ, तिर्खाउनुपर्छ, अनि हुन्छ। ल मैले धेरै समय।